शङ्कर ग्रुपका अध्यक्ष शङ्कर लाल अग्रवाललाई फेरि पक्राउ गरियो। अब त विधि नै पुऱ्याएर सरकारले पक्राउ गरेको हो कि अब ठुला माछा फुस्किन नपाउने हुन् कि अब त्यो जालोलाई चुडाउन सक्दैनन् कि भन्ने पनि आकलन गरेका छन्। तपाईँले कसरी निहाल्नुभयो यहाँ सुरु?
हेर, सर्वप्रथम कुनै पनि अब व्यक्तिलाई पक्राउ गर्दा ड्यु प्रोसेस अफ ल अन्तर्गत अब उसलाई चाहिँ कानुनी प्रक्रिया पुरा गरेर पक्राउ गरेन भने त्यो अदालतले पनि त्यसलाई अब गम्भीरतापूर्वक लिन्छ र त्यसको अब तथ्य प्रमाण नभइकन प्रहरीले अनुसन्धान गरेर मुद्दा चलायो भने मुद्दा फितलो हुन्छ। त्यसकारण प्रशस्त त्यो अनुसन्धान गर्नको लागि नै अब सामान्यतया 24-25 दिनको त्यो टाइम दिएको छ। अथवा गम्भीर खालका अझ मुद्दा छन् भने सङ्गठित अपराध अब सम्पत्ति शुद्धिकरणमा 60 दिन 90 दिनसम्मको त्यो अनुसन्धान गर्ने म्याद तय गरेको छ। त्यसकारण अहिले शङ्कर अग्रवाललाई अब सम्पत्ति शुद्धिकरण मुद्दाको विषयलाई लिएर अब पक्राउ गर्दा पहिलोचोटि पनि पक्राउ गरिसके भएर अहिले चाहिँ अब प्रक्रियाहरू सबै पुगेर तथ्य प्रमाणका आधारमा पक्रिया होला भन्ने हामी अनुमान गरौँ होइन।
हजुर।
अब तथापि अब यो विषय अब अभियोजन कसरी जान्छ होइन, प्रहरीले अनुसन्धान गरेर अदालतमा मुद्दा लाँदा धेरै कुरा प्रष्ट हुन्छ। अब एउटा कुरा चाहिँ के हो भन्दा अब व्यवसायीहरूलाई चाहिँ अलिकति पक्रिनाले अब उद्योग व्यवसायमा चाहिँ अलिकति अब गलत म्यासेज गएको हुन्छ, त्यसले गर्दा अर्थतन्त्र चलायमान हुँदैनन् कि व्यवसायी डराउँछन् कि भन्ने कुरा छ। तथापि अब गलत गर्ने व्यक्तिलाई त हेर्नुहोस् कानुनले पनि सरकारले पनि छुट दिन सक्दैन। अब यसको चाहिँ अब वास्तविक कुरा चाहिँ अभियोजन पत्र दायर भइसकेपछि धेरै कुरा आउँछ होइन। अहिले अनुसन्धानको क्रममा छ। अब प्रहरीले पनि अहिले सबै कुरा भन्दैन।
हजुर।
अब एउटा सम्पत्ति शुद्धिकरणमा समात्यो भने चाहिँ यसको अनुसन्धान हुँदैछ, के के विषयमा संलग्नता हो, के के कसुर हो होइन, अब के कति सम्पत्तिको चाहिँ अब दाबी लिएर अदालत जान्छ प्रहरी, त्यसपछि धेरै कुरा बाहिर आउँछ।
होइन, विशेष गरी अब वकालतकै विषयको कुराले गर्दा पनि यो अलि जान्न चाहेँ, अब कहिले समाउने कहिले छुट्ने, फेरि समाउने फेरि छुट्ने प्रवृत्ति पो हुन्छ कि भनेर नै आकलन त गरेका छन्। यो प्रोसेस चाहिँ ड्यु प्रोसेस कसरी अगाडि बढ्न सक्छ?
होइन, हेर्नुहोस्, कुनै पनि व्यक्ति उप अब कुनै विषयमा प्रहरीले अनुसन्धान गर्दा पहिलो चाहिँ के छ भन्दा त्यो व्यक्ति उप चाहिँ अब एकजना अनुसन्धान अधिकृत तोकिन्छ र त्यो अनुसन्धान अधिकृतले नै धेरै तथ्य प्रमाण सङ्कलन गर्ने, अब बयान गर्नुपर्ने अभियुक्तका देखि लिएर अब मुद्दा चाहिँ सरकारी वकिलसँग प्रहरीले प्रतिवेदनको रूपमा पेश गर्छ र त्यो प्रतिवेदनलाई अध्ययन गरेपछि सरकारी वकिलले चाहिँ उसलाई कुन दफा लगाउने, कुन कानुन अन्तर्गत सजाय गराउने, के कसुर हो त्यसलाई निर्क्योल गरेर मुद्दा जिल्ला अदालत समक्ष लान्छ र प्रारम्भिक रूपमा अब थुन्सेको बहस हुन्छ। त्यसमा चाहिँ अब थुनामा राखेर मुद्दा चलाउने कि अब धरौटी राखेर चलाउने कि साधारण तारिकमा छोड्ने, विशेष त त्यही तिनवटा कुरामा फोकस भएर त्यो मुद्दा चाहिँ सुनवाई हुन्छ। त्यो फाइनल हियरिङ हुँदैन। अब प्रशस्त तथ्य प्रमाण छ, उसले चाहिँ गलत गरे हो भने कोर्टले प्रथम दृष्टिमै देख्छ होइन, प्राइमा फेसी रूपमै उसले देख्छ भने त्यसलाई थुनामै राखेर मुद्दा चलाउने आदेश हुनसक्छ। अब होइन तथ्य प्रमाण प्रष्ट देखिन्न तथापि आशंका छ भने उसलाई होइन, अनि कसुर अनुसारको जुन अब बिगो माग दाबी गरेको छ त्यो अनुसारको अब केही पर्सेन्ट चाहिँ उसलाई धरौटी राखेर छोड्छ। होइन कसुर गरे हो भन्ने देखिँदैन, अब उसलाई चाहिँ पछि मुद्दा फैसला हुँदा जे हुन्छ अहिले चाहिँ थुन्नु पर्दैन भन्ने लाग्यो भने साधारण तारिकमा छोड्छ। यी तिनवटा प्रक्रियाको पछि मात्रै मुद्दा सुनवाई हुन्छ।
हजुर।
त्यसकारण अब अहिले प्रहरीले अनुसन्धान गर्दै गर्दा अदालतले म्याद थप्छ, त्यो चाहिँ स्वाभाविकै हो। किनभने प्रहरीले अनुसन्धान गर्दैछु भन्दा अदालतले नर्मल्ली त्यो टाइम दिन्छ। अब कुनै विषयमा चाहिँ अदालत आफैले यति दिनभित्र अनुसन्धान सकेर ल्याउनु भन्न सक्छ, जस्तो केपी शर्मा ओलीको पाला पनि त्यही भनेको थियो होइन।
ठ्याक्कै यो मनी लन्ड्रिङको विषय र यो सम्पत्ति शुद्धिकरण जस्ता कुराहरू छन् नि, आम नेपाली जनताले बुझ्ने हिसाबले भन्ने हो भने ठ्याक्क तपाईँले आजसम्म वकालत गरिरहँदाखेरि अथवा अहिलेसम्म पनि यो यही कानुनकै विद्यार्थी भएको हिसाबले पनि ठ्याक्क नेपाली जनताले बुझ्ने हिसाबले भनिदिनुहोस्, कति कारवाही हुनसक्छ र कस्तो कारवाही हुनसक्छ?
हेर्नु, सर्वप्रथम यो सम्पत्ति शुद्धिकरण ऐन चाहिँ 64 सालमा आयो। यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमै चाहिँ गैर कानुनी क्रियाकलापबाट आर्जित सम्पत्तिमा सम्पत्ति शुद्धिकरण मुद्दा लगाउने विश्वको त्यो प्रचलनमा पनि अब यसमा अन्तर्राष्ट्रिय स्तरमै एन्टी मनी लाउन्ड्रिङलाई चाहिँ गम्भीर खालको कसुर मानिन्छ। त्यसमा चाहिँ हेर्नुहोस्, लागु औषध असर पसार होइन, मानव बेचबिखन र मानवाधिकारको गम्भीर उल्लङ्घनबाट चाहिँ आर्जित सम्पत्ति अथवा चाहिँ भ्रष्टाचारजन्य कसुरबाट आर्जित सम्पत्ति, यस्ता कुनै पनि सम्पत्तिलाई चाहिँ अब कुनै पनि राज्यले अथवा त्यसका सरकारले अथवा कसैले पनि त्यसलाई शुद्धिकरण गरेर पनि त्यसलाई पैसा लगानी गर्छ भने त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरण ऐन आकर्षित हुन्छ। यसको मकसद चाहिँ मुख्य गरी अन्तर्राष्ट्रिय स्तरमा हुने अब लागु औषध होइन, अब अवैध कारोबारलाई नियन्त्रण गर्ने उद्देश्य हो। त्यसकारण अहिले नेपाललाई पनि यो चाहिँ नेपालमा धेरै यो चाहिँ सम्पत्ति शुद्धिकरणमा मुद्दा नचलेको कारणमै ग्रे लिस्टमा राखेको हो। त्यसकारण अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएन भन्ने एउटा कारण पनि नेपाल ग्रे लिस्टबाट उम्किन सकेन।
हजुर।
भोलि ब्ल्याक लिस्टमा राख्यो भने अन्तर्राष्ट्रिय हिसाबमा कति त्यो आर्थिक कारोबारहरू गर्न नपाउने होइन, प्रतिबन्धित हुने अवस्था हुन्छ। त्यसकारण सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ अब अन्तर्राष्ट्रिय हिसाबमा नि बाध्यतावश नेपालमा त्यस्ता गतिविधि नियन्त्रण गर्न सरकार लागेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा चलेको छ भन्नको लागि पनि सम्पत्ति शुद्धिकरण मुद्दा चलाउनु पर्ने छ। त्यो किनभने ग्रे लिस्टबाट निकाल्न पनि यसको लागि योभन्दा अघिल्लो सरकारले हेर्नुहोस् जेसुकै गरे पनि सहकारी ठगी सङ्गठित अपराध होइन, त्यो सम्पत्ति शुद्धिकरण मुद्दा रवि लामिछानेलाई चलायो। अब त्यो सङ्गठित अपराध भयो भने अटोमेटिक सम्पत्ति शुद्धिकरणको मुद्दा चल्छ, अथवा चाहिँ भ्रष्टाचार गर्यो र भ्रष्टाचारबाट सम्पत्ति आर्जन गर्यो भने पनि त्यसलाई सङ्गठित अपराध चल्न सक्छ। अब अहिले व्यापारीहरूको विषयमा चाहिँ के भने उनीहरूले कुनै पनि अब गैर कानुनी क्रियाकलापबाट अकुत सम्पत्ति आर्जन गरे नाममा यो अनुसन्धान भइरहेको छ। अब यसमा धेरै मुद्दाहरू योभन्दा अगाडि जस्तो रवि लामिछानेको फिर्ता भयो, अस्ति विष्णु पौडेलको पनि अदालतले मुद्दा नचल, यस्ता कुराले गर्दा चाहिँ नेपाल ग्रे लिस्टबाट हट्ने
फेरि ठ्याक्कै यो भनिरहँदा नि सर, जस्तो कि ग्रे लिस्टबाट अथवा ब्ल्याक लिस्टमा जानका लागि रोक्नैकै लागि पनि सम्पत्ति शुद्धिकरणको विषयलाई मुद्दा उठाइयो भनिरहँदाखेरि कतै यो देखावटी नाटक गर्न पो हो कि भन्ने पनि त नेपाली जनताले सोध्न सक्ला नि, होइन र?
होइन। देखावटी नाटक भन्दा पनि अब यो मुद्दाहरू चाहिँ चलाउनु पर्ने अथवा कोही पनि यो यस्ता कसुर छ भने त्यसलाई दोषी ठहराएर कारवाही गर्यो भने अन्तर्राष्ट्रियमा यो मुद्दा चलेको छ भन्ने एउटा सन्देश जान्छ। त्यो चाहिँ सरकारको समक्ष नै बाध्यता छ एउटा। अब दोस्रो कुरा के हो भने उद्योगी व्यवसायीले विभिन्न काम गरेका हुन्छन्। अब उनीहरूले कति ठाउँमा त्यहाँ अब गैर कानुनी केही ल्याएका होलान्, कर छल्या होलान्, अब त्यो कुरा त प्रहरीले अनुसन्धान गरेर देख्छ। अब मुद्दा नै प्रतिशोधको आधारमा अथवा व्यापारी भएर मात्रै मुद्दा चल्या भन्ने देखिन्न, किनभने व्यापारी त कयौँ छन्, अरूमाथि किन मुद्दा चलेन भन्ने प्रश्न पनि उठ्छ। त्यसकारण अब हामीले राज्यलाई विश्वास गर्नुपर्छ। सरकारले कुनै पनि विषय उप छानबिन गरेर अनुसन्धान गर्छु भनेपछि त्यसको लागि चाहिँ सबैले समय पनि दिनुपर्छ। हामीले पनि त्यो अब सरकारले गरेका कामलाई कसरी गरिराखेका छ, एउटा लिगली प्रोसेस अप्नाएर गरेका छ भने त्यसलाई सबै नेपाली जनताले अथवा प्रहरी प्रशासन सबैले साथ दिनुपर्छ। किनभने अब प्रहरी नै एउटा सरकारको अभिन्न अङ्ग हो। त्यसकारण अब सुरु अब अनुसन्धान अभियोजन भएपछि त्यो तथ्य प्रमाणको आधारमा अदालतले दोषी हो होइन भन्ने अथवा त्यसलाई चाहिँ भोलि धरौटी लिएर छोड्ने त्यो अदालतको पाटो हो, त्यो सरकारले त्यसमा हस्तक्षेप गर्न सक्दैन।
भनेपछि सरकारले गरेको काम कारबाही ठिक छ अहिलेको भन्न खोज्नु कुरा।
होइन, सरकारले त कुनै पनि व्यक्ति उप अब अनुसन्धान गर्छ, अब त्यो विषयमा मुद्दा चलाउँछ, कसैको तथ्य प्रमाण छ भने त त्यसलाई त एउटा कानुनी राजमा स्वाभाविक लिनुपर्छ। किनभने यस्ता गलत क्रियाकलाप रोक्नुको लागि नै सरकार बन्या हुन्छ होइन।
त्यो यो भनिरहँदाखेरि रवि लामिछानेको बेलामा चाहिँ त्यो सरकारको अलिकति त्यो मनसाय हेर्नुपर्छ अथवा सरकारले गरेको गतिविधिलाई पनि हामीले ख्याल गर्नुपर्छ भन्ने दिमाग चाहिँ तपाईँहरूको किन नआयो होला? त्यो बेलामा पनि रात दोहोरो लाग्नु भएको थियो त, होइन र?
होइन होइन, हामी त हेर्नुहोस् रवि लामिछानेलाई यसरी मुद्दा चलाउनु नै पर्दैन थियो, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण भनेर हिँड्या हो। अब म विशेष गरी आफै चाहिँ अब तत्कालीन अवस्थामा अब सरकारले रवि लामिछानेलाई सहकारी ठगी मुद्दा चलाउन सक्थ्यो, तर सहकारी ठगी मुद्दा चाहिँ सहकारी 2074 को दफा 124 ले त्यो कुनै ऋणी पनि होइन, त्यहाँ हस्ताक्षर पनि छैन, आफै पुष्टि नहुने भएर उसले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चलायो भनिराखेका भएर हामीले चाहिँ त्यही बेलादेखि आवाज उठाएको थियौँ। अर्को कुरा, अहिले पनि कुनै व्यक्ति उप सम्पत्ति शुद्धिकरण होइन अब कुनै मुद्दा चल्छ भने त्यो मुद्दा चल्नै हुँदैन, अनुसन्धानै हुनु हुँदैन भन्ने होइन, तर निर्दोष व्यक्तिलाई प्रतिशोधको आधारमा मुद्दा चलाउनु हुँदैन। अस्ति विष्णु पौडेलको हकमा त्यो मुद्दा चाहिँ तपाईँको मुख्य चाहिँ अभियुक्त आरोपी नबनाइकन होइन त्यो लगाए भएर त्यो मुद्दा कमजोर रूपमा अदालतले धरौटी नगारी छोड्यो, तर त्यस्तो कमजोर रूपमा मुद्दा लानुहुन्न चाहिँ बरु हामीले भनिराखेका छौँ।
तर जब व्यापारीको नाम मुछिन्छ अथवा सरकारले पक्राउ गर्ने तयारी गर्छ, पुराना नेताहरूको घन्टी बज्छ, त्यस पछाडि चिच्चाहाट सुनिन्छ सामाजिक सञ्जालदेखि कुनै स्पिचहरूमा, खास यो किन हुन्छ?
होइन, एउटा छ हेर्नुहोस्, अब पुराना राजनीतिक दलका नेतृत्वमाथि कयौँ भ्रष्टाचारकादेखि काण्डै काण्ड त्यहाँ उठेर त्यसका निष्पक्ष छानबिन भएनन्, त्यहाँ उनीहरू दोषी छन् निर्दोष छन् भन्ने कुरा त अदालतले खुट्याउँछ। त्यो छानबिन नहुनुको कारण जनतामा चरम आक्रोश आयो होइन, जनताले तिनलाई अब स्वीकार गरेनन् अथवा त्यो प्रविधि जनताले रुचाएनन्। अब अहिले पनि के छ भन्दा व्यापारीहरूलाई अनुसन्धान गर्नुहुन्न भन्ने होइन, तर पहिलो व्यापारीहरूलाई अनुसन्धान गर्दा चाहिँ एउटा देशको आर्थिक गतिविधि चाहिँ चलायमान हुन्छ हुँदैन अथवा त्यसले चाहिँ अरू व्यापारीलाई पनि डर त्रासको स्थिति सिर्जना गर्छ कि भन्ने एउटा आशंका त्यो जन्मिन्छ।
हजुर।
त्यसले गर्दा अब हेर्नुहोस्, अब नेतृत्वहरू त अब त्यसै नै अब अहिले जेनजी आन्दोलनपछि जुन सरकार बन्यो अब त्यसले हामीलाई मुद्दा चलाउँछ कि भन्ने भय त्रासमा त छन् होइन, तर अब व्यापारीले चाहिँ अब निष्पक्ष अब आफ्नो एउटा विधि र प्रक्रियाबाट काम गरिरहेका व्यापारीलाई नतर्सिने वातावरण चाहिँ सरकारले बनाउनु पर्छ। अब दोषीलाई त कारबाहीको दायरामा ल्याउनुको विकल्प छैन।
सँगै भ्रष्टाचारकै कुरा आइरहँदाखेरि र पूर्व प्रधानमन्त्रीजीले भने अनुसार अब खरानी भए पनि आएर लिएर जाऊ, अब कहिले जाने खरानी लिन चाहिँ?
अब यस्तो छ हेर्नुहोस्, अब भ्रष्टाचार निवारण ऐन 59 अन्तर्गत कुनै पनि पदमा बहाल रहेको व्यक्तिहरूले अब अकुत सम्पत्ति आर्जन गरेका छ अथवा पदको दुरुपयोग गरेका छ, त्यो फाइदा लिनको लागि होस् अथवा त्यसबाट चाहिँ आफूलाई देशलाई हानि हुने काम गरेका छ भने पनि त्यो भ्रष्टाचारजन्य कसुर मानिन्छ र त्यो कसुरको चाहिँ अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 48 अन्तर्गत त्यो अख्तियारको क्षेत्राधिकारभित्र पर्छ। त्यो अख्तियारले भ्रष्टाचारका मुद्दा चलाउनुपर्छ, त्यो हाम्रो सशक्त संवैधानिक अङ्ग हो। तथापि पछिल्लो समय त्यो अङ्ग निष्प्रभावी भइराखेको छ। अब अस्ति तपाईँले भने चाहिँ अब शेरबहादुर देउवाजीको घरमा होइन पैसा जल्यो, त्यो खरानी भयो। अब त्यो आधारमा अब उहाँको जीवनशैली, उहाँहरूको ब्याङ्क स्टेटमेन्ट, खातादेखि लिएर सबै कारोबारबाट सम्पत्ति चाहिँ अब धेरै देखियो भने त्यसलाई भ्रष्टाचारले समातेर मुद्दा चलाउन सक्छ। त्यो खरानी भयो भन्दैमा पनि अब त्यो पैसाको जल्या पैसा कुन स्रोतबाट आयो, वैधानिक स्रोत हो होइन, अथवा त्यति पैसा जल्ने पैसासम्म राख्ने हैसियत थियो थिएन भन्ने कुरा चाहिँ अख्तियारले छानबिन गर्न सक्छ। अब खरानी उठाएर लाने भन्दा पनि होइन, अब खरानी हुने अवस्था कसरी आयो र त्यो सम्पत्तिको स्रोत के हो भन्ने चाहिँ सम्पत्ति शुद्धिकरणले पनि खोज्न सक्छ, त्यो अख्तियारले पनि त्यसमा अनुसन्धान गर्न सक्छ।
तर नेपाली जनताले न्यायालयबाट ठुलो अपेक्षा गरेका छन्, त्यहाँ माथि सरकारबाट पनि ठुलो अपेक्षा गरेका छन्। तर सरकार चाहिँ युवा नेतृत्वको भयो, तर न्यायालय चाहिँ पुरानै नेताहरूको कब्जामा छ अझै भन्छन्, यो सत्य हो?
अब यता हेर्नुहोस्, अब न्यायालय चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अब कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनवटा अङ्गको पृथक पृथक अस्तित्व छ र एकले अर्को अङ्गलाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। त्यसकारण अब न्यायपालिकाका विकृति विसङ्गति छन् भने न्यायपालिकाका प्रमुखबाटै त्यसको सुधार गर्नुपर्छ भन्ने कुरा अब न्याय क्षेत्रका व्यक्तिहरूले पनि उठाइराखेका छन्। अब हाम्रो न्यायालयमा पछिल्लो समय राजनीतिक पहुँचका आधारमा नियुक्ति दिने, अब त्यो सर्वोच्च अदालतको न्यायाधीशमा त्यो प्रचलन जसरी बस्यो, यसले गर्दा आम जनमानसमा न्यायप्रति अथवा निष्पक्ष न्याय पाइँदैन कि भन्ने एउटा आशंका जन्मिया हो, त्यो जन्मिया छ। तथापि के छ भन्दा हामी न्याय क्षेत्रका व्यक्तिहरू हेर्दा न्यायालयले चाहिँ राजनीतिक प्रभावमा अथवा कुनै पनि सरकारका कुरा सुनेर त्यस्ता निर्णयहरू गर्छ भन्ने चाहिँ त्यो मान्दैनौँ होइन। तथापि केही प्रभाव छ भने पनि त्यसलाई न्याय परिषदमा उजुरी गर्न सकिन्छ। अब अहिले त हेर्नुहोस्, पछिल्लो समय अब प्रधान न्यायाधीशकै कुरा गर्ने हो भने वरीयता क्रम मिचेर पनि अब अहिलेको सरकारले अब अलिकति 5 वर्ष जाने होइन, 5 वर्ष कार्यकाल जाने र अब मनोज कुमार शर्मालाई जसरी छान्यो, त्यसपछि अलिकति न्यायालयको प्रमुखको हिसाबले पनि त्यो सुधार्ने जिम्मेवारी कर्तव्य उहाँको छ। त्यो सरकारले अब न्यायालयले हस्तक्षेपै गर्दैन, सरकारले जे गर्यो निष्पक्ष दिन्छ भन्ने त होइन। अब न्यायालय र कार्यपालिकाको त अघोषित टकराव र टसल परिराखेकै हुन्छ, किनभने सरकारले जब जब गलत निर्णय गर्छ न्यायपालिकाले त्यसलाई सच्याउनु पर्यो। अब न्यायपालिकाले गलत निर्णय गर्यो भने त्यसको त्योभन्दा माथिल्लो तहमा सच्याउने कन्सेप्ट अन्तर्गत 3 तहको अदालतको संरचना बनाएको छ। त्यस कारण अब न्यायपालिकाले गलतै गर्दैन भन्ने कुरा होइन, कहिलेकाहीँ गलत गरेको छ भने त्यसलाई सच्याउने प्रक्रिया छ। अब सरकार र न्यायपालिकाबिच चाहिँ अब कुनै विषयमा होइन, अब सरकारले गरेको निर्णय उल्टाउनु त्यो चाहिँ अब मैले चाहिँ स्वाभाविक मान्छु। अब पछिल्लो समय जनताको चाहिँ अदालतप्रति पनि अलिकति प्रश्न औँलाहरू उठ्न थालेका छन्। त्यसलाई चाहिँ न्यायपालिकाको प्रमुखले अथवा न्यायपालिकाका सरोकारवालाले आफ्ना गल्ती कमजोरीलाई अब उजागर गर्ने गरी अथवा त्यसलाई चाहिँ निर्मूल गर्ने गरी गतिविधि सञ्चालन गर्नुपर्छ। किनभने न्यायप्रति चाहिँ मान्छेको भरोसा उठ्यो भने होइन, राज्यप्रति व्यवस्थाप्रति नै मान्छेको भरोसा उठ्छ। त्यस कारण न्याय चाहिँ अब पाएर मात्रै हुँदैन, दिएर मात्रै हुँदैन, पाएको पनि देखिनु पर्यो होइन। कतिपय अवस्थामा चाहिँ न्याय पाएको नदेखिया अवस्था पनि छ, कतिपय चाहिँ न्यायमा विभेद जस्तो पनि देखिन्छ। यस्ता कुरालाई चाहिँ अब न्यायपालिकाले सुधार्नुपर्छ फेरि पनि। र अब सरकारले चाहिँ न्यायपालिकालाई सहयोग गर्नु सरकारको पनि कर्तव्य हो र हरेक सरकारको निर्णयमा न्यायपालिकाले फेरि अङ्कुश लाउँछ, त्यो गलत छ भन्छ भन्ने पनि होइन।
ठ्याक्क नेपाली जनताहरू न्यायालयबाट किन आश मरेको हुनसक्छ भने जसरी पुराना नेताहरू भनौँ अथवा भ्रष्टाचारमा मुछिएका व्यक्तित्वहरू पक्राउ पर्छन्, न्यायालयले साधारण तारिकमा अथवा यत्तिकै छोडिदिँदाखेरि चाहिँ होइन पुरानै नेताको हस्ताक्षर चाहिँ अझै रहेछ है भन्ने आकलन त्यहाँबाट गरेको हुन सक्ने लाग्छ मलाई।
होइन। अब भन्दा त हेर्नुहोस्, अब पुरानै दलहरूको प्रभाव छ, तर प्रशस्त हामी हेर्ने हो भने न्यायपालिकामा सिधै त्यस्तो राजनीतिक हस्तक्षेप हुँदैन। अघोषित रूपमा केही प्रभाव म हुन्न भन्दिनँ। जस्तो अब अहिलेको सरकार होइन र पुराना न्यायाधीशहरू जुन प्रक्रियागत रूपमा आइरहेका हुन्छन्, त्यो सबै चाहिँ फेरबदल गर्ने भने पनि त्यो धेरै गाह्रो कुरा छ। एउटा प्रधान न्यायाधीश वरीयता क्रम मिच्दा त धेरै सरकारले विवाद होइन शास्ति खेप्नुपर्छ भन्दा अब न्यायपालिकाका सबै न्यायाधीश बदमास खराब छन् भन्ने पनि होइन। त्यसकारण अब न्यायपालिका आफैले पनि जनताको अभिमत होइन अब र एउटा तथ्य प्रमाण र कानुनका आधारमा फैसलाहरू गर्ने परिपाटी, त्यो एउटा कानुनी एउटा अवधारणा होइन सिद्धान्तको आधारमा धेरै न्याय निरूपण गर्ने हो भने यी कुराहरू अट्छन् होइन। अब जनतामा भ्रम चाहिँ कतिपय अवस्थामा के पर्न सक्छ भन्दा एउटै प्रकृतिका मुद्दामा कोहीलाई साधारण तारिक हुन्छ, कोहीलाई थुनामा हुन्छ होइन, अब कोहीलाई धरौटी हुन्छ। यी चाहिँ मुद्दाका प्रकृति नै यस्तै हुन्। तथ्य प्रमाणका र प्रहरीले मुद्दा कसरी लिएर गएको छ अभियोजन अथवा सरकारी वकिलले अब अभियोग पत्र कसरी ल्याएको छ, त्यसका तथ्य प्रमाणका आधारमा नि धेरै कुरा हुन्छन् र केही कुरा चाहिँ न्यायाधीशका स्वविवेकीय मनका कुरा पनि छन्। कुनै पनि न्याय निरूपण गर्न तथ्य प्रमाण कानुन सहित न्यायाधीशका केही स्वविवेकीय अधिकार पनि हुन्छन्। प्रत्येक न्यायाधीश न्याय निरूपण गर्न स्वतन्त्र छ। एउटा जिल्ला अदालतको न्यायाधीश अर्को सर्वोच्च अदालतको न्यायाधीश पनि आफ्नो न्याय निरूपण गर्ने सवालमा बराबर हैसियत राख्छन्। त्यसकारण अब कोही न्यायाधीशले गरेका फैसला कसैलाई चित्त बुझ्न सक्दैन। त्यही भनेर हामीले चाहिँ जिल्ला अदालतलाई ट्रायल कोर्टको रूपमा मान्यौँ। त्यसभन्दा माथि होइन अब चित्त बुझेन भने सरकार जान सक्छ, कुनै व्यक्ति जान सक्छ। अब त्यहाँबाट सच्याउने नै एउटा विधिवत तरिका हो। त्यही भएर त एउटा तहको अदालतको न्यायाधीशले गरेका फैसला अन्तिम हुँदैन, त्यसलाई करेक्सन गर्ने माथिल्लो कोर्ट हुन्छ। अब सबै न्यायाधीशै त्यस्तै छन् भन्ने चाहिँ म मान्दिनँ।
केही समय अगाडि शम्भु थापाले एउटा शब्द बोल्नु भएको थियो, न्यायालयमा पनि लेनदेन भइरहन्छ भन्नुहुन्थ्यो, अहिले कस्तो छ?
होइन, अब शम्भुजीले भने जस्तो एकाध त्यस्ता घटना अहिले पनि हुन्छन्, नहुने होइन है। कतिपय अवस्थामा कुनै न्यायाधीशका आचरणमाथि प्रश्न उठ्लान् होइन, अब त्यो प्रमाणित रूपमा गयो भने त न्याय परिषदबाट उजुरी पनि जाला। अब कुनै चाहिँ फाँटोदेखि नै त्यो कर्मचारीदेखि नै अब केही सेवाग्राहीलाई दुःख दिने होइन, अब सानो सानो रकम पनि लेखिदिने कुराले समग्र न्यायपालिकाको बदनाम भइरहेको छ। अब यसलाई चाहिँ फेरि तत्कालीन प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकमा बने आयोगले पनि न्यायालयभित्र विकृति विसङ्गति छन्, यसलाई सुधार्नुपर्छ भनिराखेका अवस्था हो। र अब शम्भु थापाले पनि त्यस्ता कुरा उजागर गरिराखेका छन्, हामीले पनि कतिपय अवस्थामा बोलिराखेका छौँ। यसलाई अब अहिलेको न्यायालय प्रमुखको हिसाबमा प्रधान न्यायाधीशले यस्ता कुरालाई सम्बोधन गर्ने गरी कार्ययोजना बढाएर एक्सन प्लान बनाएर अगाडि जानुपर्छ। यसले समग्र न्यायपालिकाको र न्याय क्षेत्रमा लाग्ने व्यक्तिहरूको पनि अब इज्जत प्रतिष्ठामा आँच आइरहेका छ र यस्ता एकाध गतिविधिले गर्दा त्यो हामीलाई पनि लाज हुने अवस्था कहिलेकाहीँ सिर्जना भएको छ, नभएकै होइन, तर अब सबै त्यस्तै छन्, फेरि सबै करप्टेड छ होइन, न्यायालय सबै चाहिँ अब गलतै मनसायले फैसला गर्छन् भन्ने कुरा चाहिँ होइन। फेरि
यो भनिरहँदाखेरि अब पूर्व प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्री देउबाजी र आर्जोजी नेपाल झिकाउने भनेर दुई तीनचोटि पत्र काटियो पनि भन्ने समाचारहरू सुनियो। अब उहाँहरूले अथवा यो सरकारले निकाल्न नसकिसके पछाडि, नेपाल फिर्काउन नसकिसके पछाडि अन्तत आफै आउने भन्ने तयारी छ अरे भन्ने सुनिएको छ। प्रक्रिया के हुनसक्छ? अथवा त्यो पहिलाका पत्रले त काम गरेका थिएनन्, अब के विमानस्थलबाटै पक्राउ पर्ने तयारी पो हुनसक्छ कि कसरी जान सक्छ यो?
अब हेर्नुहोस्, अहिले जहाँसम्म लाग्छ मलाई शेरबहादुर देउबा उप भन्दा पनि अब धेरै चाहिँ आर्जु राणाको उपरको मुद्दा चाहिँ अब सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्ने भनेर यो अब सरकारले पत्राचार गरेको कुरा आएको छ। दुईवटा छ। अब एउटा हामी बाहिर गएको व्यक्तिलाई अब इन्टरपोल मार्फत होइन, नेपाल प्रहरीको अनुरोधमा त्यो पक्रेर पठाउने व्यवस्था त्यो छ। अर्को कुरा चाहिँ के छ भन्दा अब राजनीति गर्ने व्यक्तिहरू कुनै न कुनै रूपमा अब अरू कन्ट्री बसेर त्यो उनीहरू लुकेर बस्न पनि सक्दैनन्। इन्टरपोलले अब समाउने अवस्थाभन्दा अगाडि नै उनीहरू आफ्नो स्वेच्छाले आउन पनि सक्छन्। अब आउँदा आउँदै विमानस्थलबाट पक्रिने कुरा चाहिँ के छ भन्दा अब त्यो आर्जु राणा देउवाको हकमा चाहिँ सम्पत्ति शुद्धिकरणले अब त्यो अनुसन्धानमा सहयोग गर्न आउनु भनेर बोलाइसके भएर त्यो हदम्यादभित्र उहाँ नआएको भए पक्रेर पनि ल्याउन सक्छ होइन। अब हदम्यादभित्र अथवा उहाँले चाहिँ म आउँछु यति समयभित्र भन्नुभएको छ, त्यो म्यादभित्रै आउनु भएको छ भने अब त्यसको जवाफ चाहिँ आएपछि दिनुपर्छ। अब एयरपोर्टबाट पक्रिन्छ भन्ने होइन। तर अब शेरबहादुर देउवाको हकमा चाहिँ अब त्यस्तो कुनै परिपत्र भएको अथवा कुनै अभियोग दायर भएको देखिन्न। कुनै पनि अभियोग दायर नभई अथवा कुनै पनि निकायमा मुद्दा चलिरहेछ अथवा प्रहरीले चाहिँ ल्याउनु पर्ने अवस्था नआइकन प्रहरीले त्यतिकै चाहिँ पक्रिँदैन।
तर एकचोटि सामाजिक सञ्जालमा चर्चा पायो क्या, जस्तो कि अब सिङ्गापुरबाट चाहिँ नेपालले ल्याउन सक्थ्यो तर हङकङबाट नसक्ने कारणले उहाँहरू त्यहाँ गएर बसोबास गर्नुभएको छ, भाग्नु भएको हो भन्ने पनि चर्चा सुनियो। भनेपछि त्यो सरकारको सम्भवतः हुती नपुगेरै होला उहाँहरूलाई त्यो बेलामा पक्राउ गर्न नसकेको विषय मान्न सकिन्छ सकिँदैन?
होइन, मान्न सकिन्छ। किनभने हेर्नुहोस्, अब नेपाल प्रहरीले पनि अब इन्टरपोललाई अनुरोध गर्ने हो। कतिपय राष्ट्रहरूले अब आफ्नो देशमा रहेका व्यक्तिहरूलाई चाहिँ सुपुर्दगी नगर्ने नीति अवलम्बन गरेका हुन्छन् होइन। अब त्यसले गर्दा उनीहरूले ल्याउन सक्दैनन्। अब त्यस्तो अवस्था चाहिँ धेरै देशमा छ। अब अनि फेरि धेरै चाहिँ अदालतले दोषी ठहर गरेर सजाय निर्धारण गरे अथवा दोषी ठहर नगरी सके पनि कुनै देशले पक्रेर नपठाउने चलन छ। त्यसले गर्दा अब कुनै देशबाट ल्याउन सक्दैनन्। जस्तो अब जीवी राईलाई अहिलेसम्म ल्याउन सकेका छैन होइन। त्यस्ता अरू पनि नियमित मुद्दामा कयौँ फरार प्रतिवादीहरू अब विदेशमा, कोही अमेरिका PR
अब जीवी राईलाई त तपाईँहरूकै सांसद भनौँ अथवा तपाईँहरूकै व्यक्तित्वहरूले पनि अब जिउँदो भए ल्याउँछौँ भनेर बोलिसक्नुभयो। त्यो कुन शब्दमा बोल्नुभयो हो, कुन उसमा बोल्नुभयो हो, त्यो बोल्नु मिल्ने शब्द त होइन जस्तो लाग्छ।
होइन होइन, त्यस्तो भन्न मिल्दैन। किनभने कुनै पनि व्यक्तिको आधिकारिक रूपमा कतै केही नभएको पुष्टि नभइकन त्यो जिउँदो छ कि छैन भन्ने कुरा होइन। उसलाई कानुन रूपमा जिउँदो मानिन्छ र उसलाई चाहिँ अब कुनै पनि देशमा छ भने प्रहरीले इन्टरपोल मार्फत अब अनुरोध गरेर पक्रेर ल्याउन सक्छ। त्यसको लागि पहल चाहिँ गर्नु पर्यो, किनभने त्यो सजिलै
तर जीवी राई दोषी रहेनछन् कि के छन्?
होइन। अब हेर्नुहोस्, जीवी राईको हकमा त मुख्य अभियुक्त बनाएर मुद्दा चलेकै छ, सहकारी ठगी मुद्दा होइन। अब अरू त अहिले फिर्ता भयो, सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण फिर्ता भयो
त्यो त राम्रो भूमिकामा तपाईँहरू नि पर्नुभयो नि फिर्ता ल्याउनेमा, होइन?
होइन। अब हाम्रो भन्दा नि अब होइन, अब हाम्रो भन्दा नि हेर्नुहोस्, हामी एउटा कानुनी एङ्गलबाट बचाउ गर्ने बाहेक अरू त सरकारले गर्छ नि।
अब रविजी बचाउनु थियो तपाईँहरूलाई।
यो निर्णय त सुशीला कार्की प्रधानमन्त्री हुँदा नै तत्कालीन महाधिवक्ता सुशीला भण्डारी बरालले होइन अनुमति दिनुभएको थियो। अब जिल्ला सरकारी वकिलहरूले त्यो मुद्दा फिर्ता लिने अदालती प्रक्रियामा गए, अदालतले अनुमति दियो। अब त्यो प्रक्रियागत रूपमा भएको कुरामा अब यो सरकारको भन्दा पनि अदालतकै अब प्रक्रियाबाट त्यो फिर्ता भएको देखिन्छ।
होइन, कानुनी मुद्दा तपाईँ पनि लड्नुभयो रविजीको केसहरू, रविजीलाई राम्रै दिनुभएको छ कञ्चन कृष्णलाई भन्ने पनि सुनियो, कति लिनुभयो तपाईँहरूले?
होइन, यस्तो छ, अब हामीले एउटा देशमा परिवर्तन हुनुपर्छ अथवा युवा आउनुपर्छ भनेर महानगरपालिकाको मेयरदेखि नै बालेन शाह, रवि लामिछानेहरूलाई सपोर्ट सहयोग गरिराखेका हो। अब हामीले चाहिँ एउटा देशको लागि युवा आएर केही गर्छन् कि भन्ने साथ र सहयोग गरे हो। अब उनीहरूले पनि गलत गर्दा हामीले हेर्नुहोस् विरोधै गरेका छ। अब बालेन शाहले सीमा सम्बन्धी अभिव्यक्ति दिँदा यो गलत भयो भनेकै छ हामीले। राजसभाका सांसद जस्तो हामी तलब भत्ता खाएर जे गर्यो ठिक भन्ने होइन। अब अहिले राजसभामा विवाद सिर्जना हुँदैछ, स्वर्णिम वाग्ले कुरा आउँदैछ भने यस्तो गर्नु भयो भने राजसभा र पुरानो दलमा फरक हुँदैन भने हामीले खबरदारी गरेकै छौँ। अब रवि लामिछानेलाई नागरिकता प्रकरणदेखि चाहिँ अब मैले पनि सहयोग गरेँ, किनभने कुनै पनि व्यक्ति नागरिकताविहीन बस्न सक्दैन।
हो।
त्यस कारण अब यहाँ चाहिँ गृहमन्त्री भइसकेका मान्छेलाई जसरी रातारात होइन नागरिकता चाहिँ अर्को प्राप्ति गर्ने भनेर फेरि सांसद पदबाट अर्को चुनाव गर्नुपर्ने स्थिति आएर फेरि चाहिँ सांसद हुने स्थितिसम्म बन्यो।
कानुनी प्रक्रियामा त खम्बै बनेर उभिनुभयो तपाईँ रविजीको।
त्यसले गर्दा त्यो नागरिकता ऐन अनुसार चाहिँ अब नागरिकता ऐनको त्यो दफा 10 अनुसार होइन कुनै पनि व्यक्ति नागरिकताविहीन रहन सक्दैन। त्यो परिकल्पना नागरिकता ऐनले पनि गरेको छैन, संविधानले पनि गरेको छैन। त्यस कारण त्यस्तो अवस्थामा रवि लामिछानेलाई ल्याउनु हुँदैन थियो भन्ने चाहिँ त्यो हाम्रो भनाइ थियो। पछि अब तत्कालै नागरिकता चाहिँ खारेज भएर फेरि पुनर्प्राप्ति पनि भइहाल्यो, त्यो सबैले देखाएको छ। अब त्यही प्रकरणले गर्दा नै आज राजसभाका सभापति होइन अथवा राजसभालाई जनताले यो हालतसम्म पुऱ्याए। त्यस कारण यी गलत क्रियाकलापको हामीले विरोध गरेको कुरो त समय घटनाक्रमले पुष्टि भएको छ। अब यिनीहरू अथवा राजसभा रवि लामिछाने, बालेन शाहहरू खरो उत्रिन्छ कि उत्रिँदैनन्, वास्तविक परीक्षा चाहिँ यो हो होइन। यो परीक्षामा आइसक्यो भएर हामीले अहिले पनि बाहिरबाट अथवा उनीहरूलाई प्रत्यक्ष भन्दा पनि हेर्नुहोस् है, तपाईँहरूलाई चाहिँ गल्ती गर्ने पनि छुट छैन, तपाईँहरू पुरानोको प्रविधि गर्नु पनि छुट छैन भनिरहेका छौँ। तथापि कहिलेकाहीँ बाध्यता र परिस्थिति यस्तो बन्छ कि नचाहेर पनि अब परिस्थिति आफ्नो हातबाट बाहिर निक्लिन्छ। त्यतातर्फ राजसभा नजाओस्, बालेन शाह अहिलेका प्रधानमन्त्री नजानुहोस्, पार्टी सभापतिले पनि त्यसलाई ह्यान्डल गर्नुहोस् भन्ने चाहिँ हाम्रो शुभकामना र सदिच्छा रह्यो।
होइन, राम्रै खम्बा दिएर टेको लगाउनु भएको थियो, यति साह्रो आलोचना हुनु परिस्थितिमा चाहिँ किन आइपुगिरहेको छ त?
हेर्नुहोस्, अहिले त पछिल्लो समय धेरै आलोचना हुने भन्ने कारण चाहिँ एउटा अब विपक्षी दलहरू अहिले अब कोमामै पुगे जस्ता अवस्थामा सत्तामा बस्न नपाएर छटपटाएका छन् एउटा, त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी सबैको हालत त्यो छ। दोस्रो कुरा चाहिँ के छ भन्दा अहिलेको सरकार चाहिँ पुराना दलको विकृति विसङ्गति विरुद्ध आवाज उठाएर आएको, त्यसको गलत क्रियाकलापलाई सच्याउन आएको, उसलाई त्यो गलत गर्ने छुट छैन र जनताका दैविक जीविकोपार्जन होइन जनताका समस्या चाहिँ सुन्न यो सरकार चाहिँ पर्छ।
हजुर हजुर
यो सरकार त्योभन्दा बाहिर जान सक्दैन। जस्तो अहिले उसले करको
हजुर।
दर लायो
तर यसमा पनि त स्टन्ट देखियो नि होइन र? एकचोटि अब करमा लगाइहाल्ने, पछि के अरे साथीहरूले अथवा छिमेकीहरूले के भन्छन् अनि ठिक छ हटाइदिउँ भने जस्तो।
होइन, त्यसमा चाहिँ अलिकति अपरिपक्वता देखिया छ। किनभने सरकारले चाहिँ प्रशस्त अध्ययन गरेर छलफल गरेर यस्ता निर्णय गर्नुपर्छ। कुनै पनि निर्णय गर्नु पूर्व चाहिँ सरकारले हतारमा गर्ने, फुर्सदमा पछुताउने काम गर्नुहुन्न। त्यो चाहिँ तपाईँको सीमा विवाद सम्बन्धी अभिव्यक्तिमा पनि त्यो देखियो। अब सुकुम्बासीको व्यवस्थापनमा नि हेर्नुहोस्, उचित व्यवस्थापनको प्रबन्ध नगरी हतारमा हटाएको बालेन शाहको निर्णय, त्यो हामीले पनि यो ठिक होइन, यसरी विवाद आउन सक्छ भन्यौँ, अहिले त्यो विवाद आयो। यस्ता गतिविधि चाहिँ अब सरकारले गर्दै जाने हो भने जनतामा फेरि अर्को नैराश्यता, फ्रस्ट्रेसन आयो भने त्यो सिङ्गो देशको लागि, राजसभाको लागि, यही बालेन सरकारको लागि पनि हितकर हुँदैन। त्यसकारण सरकार संयमतापूर्वक अगाडि बढ्नुपर्छ।
होइन, हामीले 8 क्लास पासहरूलाई त फ्यालियो, तर 8 क्लास पास नभएका जस्तो बुद्धि भएकालाई पठाइयो क्या, होइन र?
अब यस्तो छ हेर्नुहोस्, यो के रहेछ भन्दा राजनीतिमा अथवा हाम्रो जीवनमा पनि कथनी र करणीमा चाहिँ फरक छ। केही कुरा भन्न जति सहिलो छ गर्न गाह्रो छ होइन। अब यसमा के छ भन्दा अहिले राजसभाका अहिले विशेष गरी फेरि अहिलेका मन्त्रीहरू चाहिँ एउटा राजनीतिक परिपक्वता नै छैन। उनीहरू अध्ययन एउटा क्षेत्रमा गरेका छन्, तर एउटा समग्र अनुभव राज्य सञ्चालनको अब कानुनको ज्ञान पनि छैन।
हजुर।
त्यसकारण उनीहरूले कतिपय निर्णय चाहिँ अब कोहीले हेर्नुहोस् खुट्टा भाँचिदिन्छु होइन भन्छन्, कोहीले चाहिँ अब अपरिपक्व निर्णय गरेर सच्याउँछन्। यसमा चाहिँ
गृहमन्त्रीज्यू त रोस्टममै उभिएर म तपाईँहरूलाई पाठ सिकाउँछु, कानुन सिकाउँछु भनिदिनु भयो।
त्यो भनिदिनु भयो, तर अब उहाँ आफैले कानुन बुझेको छैन।
आफैलाई जानकार छन्।
अब त्यो कुरा अब कानुन बुझे सविता गौतमले त कतिपय अवस्थामा त्यो कानुनको सबै ज्ञान राखेको देख्दिनँ म होइन। अब कानुन भने चाहिँ टेक्निकल कुरा हो, हेर्नुहोस् त्यहाँ शब्द शब्दले ठुलो अर्थ राख्छ। अब पढे लेख्या भन्दा चाहिँ व्यवहारमा परेर परिपक्व भएको मान्छे त्यो 8 कक्षा फेल भनेर हल्ला गरे पनि केपी ओलीमा जति राजनीतिक परिपक्वता त अहिलेको बालेन शाहमा त त्यो छैन।
हो,
त्यो बिस्तारै उनीहरूले आफूलाई चाहिँ एउटा चाहिँ अनुभव प्राप्त व्यक्तिहरूसँग सरसल्लाह गर्दै अगाडि बढ्न पर्ने त्यो चाहिँ बालेन शाहमा कमी रह्यो।
हजुर।
त्यही कारणै आज यस्ता विवादहरू सिर्जना
तर सल्लाहकार रूपी 25-26 जना राख्नेले कस्तो कस्तो दिमाग दिइरहेछन् अहिले?
होइन। ती सल्लाहकार चाहिँ अब एउटा कस्तो भने बालेन शाहको यसम्यानका रूपमा रहेका कोर टिमहरू मात्रै छन् भन्ने म देख्छु।
हजुर।
ती पनि होइन आला काँचा, अब एउटा अलिकति कानुनका ज्ञान भएका राजनीतिक चेत भएका मान्छेभन्दा पनि अपरिपक्व मान्छेको समूहै बढी हाबी देख्छु।
तपाईँहरूलाई ठाउँ नभेट्या हो त्यो ठाउँमा?
अब हेर्नुहोस्, हामी आफै पेसा व्यवसायका मान्छे, हामी अब यो यस्ता पदहरू खोजेर हिँडेका पनि छैनौँ होइन। अब सल्लाह सुझाव मागे अवस्थामा हामी दिन्छौँ, तर हामीले त्यहाँ सल्लाह सुझाव चाहिँ अब मनन गरेर जाने भने ती परिपक्वै हुन्छन् जस्तो लाग्छ अहिलेका यी सल्लाहकारहरूका तुलनामा चाहिँ है।
तर यस्तो नि भन्छन् नि कतिपय विश्लेषकहरू अथवा बौद्धिक व्यक्तित्वहरूले, यो परिस्थितिमा आउनु, यो जड हुनु नै संविधानको पानाले गर्दा हो, त्यो संविधानले गर्दा हो, 72को संविधान चाहिँ राम्रो छैन भन्छन् नि।
होइन, हेर्नुहोस्, संविधानमा कतिपय अवस्थामा सहमतिको आधारमा हुने कुराहरू परिकल्पना गरिएको छ, कतिपय कन्ट्रोभर्सी छ र त्यसले गर्दा संविधानका अब कतिपय प्रावधानहरू चाहिँ समयअनुकूल परिमार्जन गर्न आवश्यक छ। यसको लागि एउटा अब संविधान संशोधन कार्यदल होइन बनेर यसमा संविधान संशोधनमा छलफल हुनुपर्छ। हामीले सुरुदेखि उठाइराखेका कुरा यो होइन, यो तत्कालीन केपी शर्मा ओलीका पालादेखि नै कुराहरू उठिराखेका थिए। अब अहिले संविधान संशोधनको लागि कार्यदल बन्यो, त्यसमा हेर्नुहोस् अब असीम शाहको नेतृत्वमा जसरी बन्यो त्यसले चाहिँ पूर्ण संविधानको ज्ञान पनि र अपनत्व पनि नलिने गरी संविधान संशोधनका धेरै बुँदाहरू आए।
हजुर।
यसले गर्दा चाहिँ अब दलहरू पनि त्यसबाट अलग भइसके होइन, र संविधान संशोधन चाहिँ अझ पेचिलो र बोझिलो कुरा भइराखेको छ। तथापि अब संविधान चाहिँ एउटा विषय विज्ञको हिसाबमा कानुन व्यवसायीहरू न्यायाधीशहरू लिएर त्यो संविधान संशोधनको कार्यदल बन्या भएर त्यहाँ सल्लाह सुझाव मागे भए धेरै कुरा चाहिँ सुधार हुन्थ्यो। अब यसमा हामीले अब शासकीय स्वरूप होइन अनि संविधानका अब मूलभूत कुराहरू बाहेक जस्तो प्रदेश संरचनाहरूकै कुरामा सबैमा पर्याप्त दलहरूसँग पनि छलफल गरेर यसलाई संशोधन गर्नुपर्ने आवश्यकता छ समयअनुकूल।
हजुर।
र यो संविधानको कारण पनि कतिपय अवस्थामा चाहिँ अब जस्तो अहिले अख्तियार छ, अख्तियार जस्तो सशक्त संवैधानिक अङ्ग हुँदाहुँदै अरू छानबिन गरे उप मुद्दा पर्छ होइन, अनि अख्तियारले नै भ्रष्टाचारका मुद्दा चलाउनुपर्छ, उसले मुद्दा चलाइदिँदैन, अनि अख्तियारका प्रमुखहरूलाई हटाउनलाई महाअभियोग लगाउनु पर्ने व्यवस्था छ।
हजुर। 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 हजुर।
अब त्यो महाअभियोगलाई अब 2/3 चाहिन्छ, त्यो 2/3 पुर्याउनलाई पनि कुनै दलहरूसँग सल्लाह सहमति नगरी राष्ट्रसभा अगाडि बालेन शाह एक्लै अगाडि बढ्न खोज्या भएर यो संविधानले चाहिँ अलिकति अब्स्ट्राक्ट गरेर चाहिँ काहीँ काहीँ छ।
त्यो भनिरहँदाखेरि फेरि अब कतिपय व्यक्तिले त यो सरकारदेखि लिएर यिनीहरूले गरेका गतिविधिहरू हरेक गतिविधिहरू अवैधानिक छन् पनि भनिदिन्छन्, लाग्छ तपाईँलाई?
होइन, सरकारले गरेका निर्णयहरू त वैधानिकै हुन्छ होइन, कुनै विधि र प्रक्रियाबाट भएको छैन भने त्यो अदालतले पनि करेक्सन गर्छ। अब त्यसरी विधि प्रक्रियाबाट बाहिर गएर सरकारले निर्णय गर्न सक्दैन, किनभने सरकारै अब संविधान त मन्त्री परिषदका निर्णयहरू नै एउटा कानुन बराबरै हुन्छन् होइन। त्यसकारण अब सरकारले अलिकति हतारोमा र विधि प्रक्रियालाई मिच्न खोज्यो भने चाहिँ त्यो एउटा संविधान कानुनको ट्र्याकबाट बाहिर जाने अवस्था आयो भने त्यसले दण्डहीनता र अराजकतै सिर्जना गर्छ।
ए
त्यसकारण सरकार त्यसरी जानुहुन्न, बरु कानुनमा अवरोध छ भने सरकार कानुन संशोधन गर्ने गरी अगाडि बढ्न सक्छ।
यो संविधान जसरी संशोधनका कुरा आयो, झन्डै 145वटा बुँदाहरू चाहिँ करेक्सन गर्नुपर्ने भनेर चर्चा पनि सुनियो गुवाई गई। भनेपछि यो पुरै पुनर्लेखनै गर्दाखेरि ठिक कि अथवा त्यति मात्रै संशोधन गर्दा हुने हो कि के भन्नुहुन्छ तपाईँ चाहिँ?
होइन, अहिले तपाईँले भने जस्तो हेर्नुहोस्, 307 धाराको संविधान छ, 245वटामा संशोधन गर्नुपर्छ भन्ने कुरा आयो भन्ने कुरा आइरहेको छ। अब 245 भने त इनफ हो, कतिपय त त्यहाँ अपरिवर्तनीय धाराहरू छन् होइन, कतिपय अब चलाउनु पर्ने कुरा छैन भनेपछि अब यसलाई चाहिँ यो अलिकति अचुवाको भरमा अथवा विज्ञ विषय विज्ञ व्यक्ति नभएको भएर यस्ता कुरा आएका छन्। किनभने धेरै कुरा त्यहाँ चलाउनु पर्ने कुरा छैन, त्यो संविधानका एउटा मूलभूत अभिव्यक्ति होइन, त्यो तलदेखि माथिसम्म पढ्दा पनि त्यसले कुन भाव दिन्छ भन्ने आधारमा कानुनहरू निर्माण भएर जान्छन् र तिनलाई तत्तत् कानुनले सम्बोधन गर्ने हो। अब सबै संविधान चाहिँ मूलभूत रूपमै चलाउन थाल्यो भने त त्यो अप्ठ्यारो स्थिति बन्न सक्छ होइन। अब पुनर्लेखन अथवा चाहिँ पुरै संशोधन भन्दा पनि हेर्नुहोस्, यो एउटा संविधान सभाबाट बने संविधान हो, यसलाई धेरै दल, ठुला राजनीतिक दलहरूले नै अपनत्व लिएका छन्। रासोपा पनि यही संविधानकै प्रावधानबाट टेकेर यहाँसम्म आइसकेका छ होइन। त्यस कारण अब यसलाई संशोधन गर्न एउटा कि चाहिँ दलीय सहमति हुनु पर्यो, दुई तिहाईको आधारमा गर्न सक्ने कुरा उसले दुई तिहाई पुर्याएर संशोधन गर्न सक्छ, त्यो संविधानले अधिकार दिएको छ।
ठ्याक्क अब सरकार पक्षले संविधान संशोधन गर्ने भनेर पुराना नेतादेखि लिएर आम व्यक्तित्वहरूसँग पनि राय सल्लाह लिएको परिस्थिति छ। कतिपय पुराना नेताहरू अथवा पुराना पार्टीहरू चाहिँ त्यसबाट अलिकति पछाडि हटे जस्तो पनि देखिन्छ भने अब यही संविधान बचाउन, यही गणतन्त्र बचाउन वाम एकता गर्नुपर्छ भनेर पनि पुराना नेताहरू लागि परेको देखिन्छ। यो के हुन सक्छ अब?
अब हेर्नुहोस्, म त के देख्छु भन्दा नेपालमा वाम एकता त्यो हुन्छ भन्ने मैले परिकल्पना गर्दिनँ। म एउटा पोलिटिकल साइन्सको पनि विद्यार्थी हो।
हजुर
अब यहाँका कम्युनिस्टहरू चाहिँ यति त्यो पद र सत्ता अथवा पदमुखी छन्, आफ्नो पद जोगाउनुको लागि पार्टी फुटाएका इतिहासहरू छन् र एउटै कम्युनिस्ट पार्टी सयौँ टुक्रा भए, त्यहाँ माओवादी नै कति टुक्रा भयो हेर्नुहोस्, सबै पार्टीका अध्यक्ष बनेर विभिन्न माओवादी बनाएर बसेका छन्।
हजुर हजुर
प्रचण्डले एउटा गुट लिएर यहाँसम्म आइसक्नु भएको छ। त्यसमा पनि विभिन्न दलहरूसँग अब घाँटी जोड्दै जोड्दै आज यो अवस्था आएको हो भन्ने कुरा हामीले बिर्सिनुहुन्न।
हजुर
अनि हामी कम्युनिस्ट एकता भनेर केपी शर्मा ओली, माधव नेपाल, प्रचण्ड मिलिया पनि देख्यौँ, उनीहरूकै कारण आजसम्म यो स्थिति भयो फेरि टुटेर।
हजुर।
भनेपछि अब अहिले फेरि कम्युनिस्ट मिल्ने भन्ने चाहिँ यो चाहिँ के भने एउटा सत्तामा पुग्न नपाएको छटपटाहट र बर्बाद मात्रै हो। उनीहरू चाहिँ एउटा सैद्धान्तिक रूपमा एक देखिए पनि वैचारिक र व्यक्तिगत रूपमा उनीहरू मिल्छन्, उनीहरू मिलेर अगाडि जान्छन् र देशलाई निकास दिन्छन् भन्ने चाहिँ गएको विगत कुनै पनि कम्युनिस्ट पार्टीका विरासत बोकेका नेताहरूले पनि त्यो मान्न तयार छैनन्, त्यो म देख्दिनँ।
तर यो सरकारका केही आलोचना कुराहरूले गर्दा केही व्यक्तित्वहरूले बरु बालेनभन्दा के अरे ओली नै ठिक थिए भन्ने प्रसङ्ग पनि उठाइरहेका छन्।
होइन, यस्तो हेर्नुहोस्, एउटा व्यक्तिको कारण पार्टी यहाँसम्म आयो अथवा यसरी बिग्रियो। अब एमालेलाई पनि केपी ओलीको कारण भयो। अब बालेन शाहले चाहिँ अब राम्रो भूमिका नगऱ्यो भने रासोपालाई त्यो अकल्पनीय क्षति हुनसक्छ, तर त्यसैको जस चाहिँ फेरि केपी ओलीलाई जान्छ भन्ने होइन। त्यसको विकल्प अनेक तयार हुन सक्छन्। जस्तो हिजो महानगरपालिकाको मेयर चाहिँ प्रधानमन्त्री हुने स्थिति आयो, यिनै दलको कारण आएको त हो नि, यिनै दलका नेताको गतिविधि कुकृत्यका कारण यो अवस्था आएको।
हजुर हो हो
बालेन शाह, रवि लामिछाने लोकप्रिय अथवा उनीहरूमा राजनीतिक चेतना भन्दा पनि यी दलहरूको विकल्प खोज्या हुन्। त्यसकारण अब फेरि अहिलेको रासोपा अथवा असफल हुनु अथवा बालेन शाह अब असफल हुनुको विकल्प तिनै फेरि पुराना राजनीतिक दलका नेता तिनै ओली, शेरबहादुर देउवाहरू होइनन्, प्रचण्डहरू होइनन्, त्यो कुरा जनताले पनि मान्दैनन्। र त्यसरी आउने उनीहरूले चाहिँ त्यो एउटा परिकल्पना गर्नु भनेकै त्यो जुन अवस्था अहिले आयो नि त्योभन्दा अझ दुर्दिनका अवस्था आउँछ भन्ने चाहिँ नेपाली जनतालाई उनीहरूले त्यो एउटा भुलभुलाइमा राख्दैछ।
हजुर हजुर। तर अहिलेका युवाहरूमा नै अब भित्री रूपमा मनमुटाव सुरु भइरहेको देखिँदाखेरि चाहिँ पुरानाले नै फेरि अब सत्ता कब्जा गर्न सक्ने अवस्था रहन्छ कि भन्ने पनि आकलन गरेका छन्।
अब हेर्नुहोस्, यो आवधिक निर्वाचन 5 वर्षको लागि छ र 5 वर्ष अगाडि चाहिँ कुनै पनि वैधानिक रूपमा सरकार परिवर्तन हुने अर्को आन्दोलन हुनु पर्यो। अर्को आन्दोलन भने जेनजी जस्तै अर्को आन्दोलन भयो, यिनीहरू सत्ता छोडेर भाग्नु पर्यो। त्यो अवस्था म देख्दिनँ। त्यसपछि निर्वाचनमा फेरि जनताले कुनै शक्तिलाई रोज्लान् अथवा यिनै दलमध्ये बरु तुलनात्मक यो ठिक छ भने अर्कोलाई रोज्लान् होइन।
हजुर।
अब त्यो अवस्था आउन सक्छ। अब यिनै दलहरू चाहिँ अब यो 5 वर्षको अवधिमा फेरि चाहिँ केही सडक आन्दोलन गरेर अथवा यिनीहरू असफल भयो भने हामी फर्किन्छौँ भन्ने चाहिँ त्यो सपना मात्रै हो। त्यस्तो अवस्था सिर्जना हुन्न, बरु यहाँबाट चाहिँ स्थिति थप बिग्रिएर जटिलतातर्फ जान सक्छ, अर्को कुनै शक्ति अथवा कुनै व्यक्ति उदय हुन सक्छ, त्यतातर्फ चाहिँ बरु जान सक्छ।
त्यसो भए यो राजसभाभित्रको खिचडी चाहिँ के के पाक्दैछ? कहिले रवि लामिछाने र स्वर्णिम वाग्ले भेटघाट गर्ने, कहिले बालेन र रवि भेटघाट गर्ने, यो के हुँदैछ?
होइन, दुईवटा हो। हामीले चाहिँ बारम्बार के भनेको छौँ भने यो प्रधानमन्त्री पद्धतिमा होइन, अब संसदीय व्यवस्थामा प्रधानमन्त्री पनि संसदको अधीनमा रहनुपर्छ अनि दलको सभापतिलाई पनि संसदीय दलको नेताको हिसाबमा आएको भएर एउटा प्रधानमन्त्रीको गतिविधिले दलको गतिविधि होइन, दल आगामी चुनावमा कहाँ जाने, स्थानीय चुनावमा कहाँ जाने भन्ने निर्कोल हुन्छ।
हजुर हजुर हजुर।
त्यसकारण अब प्रधानमन्त्री र पार्टी सभापतिहरू छलफल गरेर परिपक्व रूपमा अगाडि जाने भने त्यो दिन त्यो अवस्था आउँदैन। होइन, फेरि पनि प्रधानमन्त्री आफ्नै इगो बोकेर हिँड्ने होइन, अब पार्टी सभापति र प्रधानमन्त्रीको बेमेल हुने र त्यहाँ चाहिँ अब मन्त्री हटाउने बनाउने खेल खेल्न थाल्यो भने पुरानैकै नियति रास्वपाले बोक्न थाल्यो भने चाहिँ यो रास्वपाको लागि पनि दुर्दिन हुन्छ, बालेन शाहको लागि पनि दुर्दिन हुन्छ, नेपाली जनताको लागि पनि दुर्दिन हुन्छ। यस्तो अवस्था आउन दिनुहुन्न र यो अवस्था नआओस् भन्ने हामीले चाहिँ अब उहाँहरूलाई पनि सल्लाह सुझाव र शुभेच्छा गरेको।
त्यही त, कहिले अब स्वर्णिम वाग्लेलाई हटाउने चर्चा सुनिन्छ, कहिले कानुन मन्त्री हटाउने चर्चा सुनिन्छ, कहिले अब प्रधानमन्त्री नै रविलाई बनाउने तयारी छ अरे पनि सुनिन्छ। दुर्गा प्रसाईजीले त हाम्रो सुदन गुरुङलाई नै प्रधानमन्त्री बनाउने तयारीमा छन् पनि भनिदिनु भयो।
होइन, हेर्नुहोस्, अब जसले जे भन्दा पनि अब तत्कालै के छ भन्दा हाम्रो संविधानको धारा 100 मा जुन विश्वास र अविश्वास मत सम्बन्धी व्यवस्था छ, एउटै दलको सरकार बने अवस्थामा दुई वर्षभित्र अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। प्रधानमन्त्री हटाउनलाई चाहिँ संसदीय पद्धतिबाट अविश्वास प्रस्ताव ल्याएरै हटाउन सकिन्छ, अथवा प्रधानमन्त्रीले स्वेच्छाले राजीनामा दिनु पर्यो, अथवा प्रधानमन्त्रीको दल चाहिँ टुक्रिनु पर्यो होइन।
हजुर
अहिले यी तिनटै अवस्था देखिया छैन। त्यसकारण अब प्रधानमन्त्री पद्धतिमा मन्त्रीलाई फेरबदल गर्ने अधिकार प्रधानमन्त्रीसँगै सुरक्षित छ। त्यो भनिरहँदा फेरि पार्टीको हिसाबमा उहाँ पनि एउटा संसदीय दलको नेता हो रास्वपाको। अहिले बालेन शाह चाहिँ एउटा कार्यकारी प्रमुख होइन, उहाँ रास्वपा संसदीय दलको नेता हो।
हजुर।
त्यसकारण पार्टीको सल्लाहमा सरकार सञ्चालन गर्नु नै उपयुक्त हुन्छ र यो मन्त्रीहरूको विवाद आउनुभन्दा नि अब मन्त्रीहरूले चाहिँ कार्यशैली आफ्नो काम गरेर परिणाम दिनेतर्फ जानुपर्छ। त्यसमा प्रधानमन्त्री र पार्टी नेतृत्वले नै त्यतातर्फ मन्त्रीहरूलाई लाने भूमिका खेल्नुपर्छ। कसैले अब भ्रष्टाचार गरे, गलत गतिविधि गरे भने त मन्त्री फेरिन्छन्, हट्छन् होइन। तर अब कार्य सम्पादनको हिसाबमा कमजोर भएकोलाई फेरबदल गर्नु त्यो स्वाभाविक हो होइन। अब पार्टीभित्र फुट विवाद आउने गरी मन्त्री फेरबदल हुने अवस्था चाहिँ ल्याउनु हुन्न भन्छु।
अलिकति सभापति र प्रधानमन्त्रीमा जवाफदेहिता कम भएको हो कि जस्तो देखिन्छ। त्यहाँमाथि अब ज्ञानेन्द्र शाहीले त आफ्नो भडास पोखिहाल्नुभयो जापानबाटै, यसलाई कसरी निहाल्नुभयो?
होइन, यस्तो छ हेर्नुहोस्, अब ज्ञानेन्द्र शाही विपक्षी दलको अब एउटा नेताको हैसियतमा सरकारको आलोचना गर्नु होइन, अब आफूलाई लागेका कुरा उहाँले चाहिँ व्यक्त गर्नु, त्यसलाई म अन्यथा भन्दिनँ। तर ती कुराहरू चाहिँ अहिलेका सरकारले पनि अब एउटा परिणाम दिएर जनतालाई सन्तुष्टि गर्ने गरी अगाडि जानुपर्छ, नत्र चाहिँ एउटा यो असन्तुष्टि चाहिँ जनता लेभलमा गयो भने त सरकारलाई पनि थेग्न गाह्रो हुन्छ।
हजुर
अब अहिले विपक्षी दलको नेताहरूले भडास पोख्नु, उनीहरूले चाहिँ आक्रमण गर्नु होइन, उनीहरूले केही भन्नु स्वाभाविक हो।
हजुर
र फेरि एउटा कुरो के भने ज्ञानेन्द्र शाहीले जसरी बोल्या छ त्यति अस्वाभाविक पनि बोल्नु पर्दैन, किनभने संसदमै आफ्ना धारणाहरू राख्न सक्ने एउटा दलको नेताको हिसाबमा गइसकेका व्यक्तिले अब सामाजिक सञ्जालबाट भडास पोखिरहनु पर्दैन, त्यसलाई संसदीय पद्धतिबाटै सम्बोधन हुने गरी उहाँले अभिव्यक्ति दिन सक्ने हो।
हजुर हजुर
अब फेरि के छ भन्दा अहिलेको सरकारले जुन 100 बुँदे सुशासनका नाराहरू ल्यायो त्यसलाई लागू गर्दै जान्छु भन्यो, कतिपय अवस्थामा उसले त्यसलाई लागू गर्न सकेन भने त्यसले पनि जनताले परिवर्तनको महसुस गर्दैनन् होइन।
हजुर
जस्तो अब शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रमा सहुलियत गर्नुपर्ने कर लगाएको विरोध भयो होइन, त्यस्तै अब सरकारले दैनिक अब प्रशासनिक क्षेत्रमा अलिकति सुधार गरे सङ्केत दिन सकेन होइन, अथवा सरकार सुशासन र भ्रष्टाचारमा अब्बल भएर उत्रिन सकेन भने त सरकारको आलोचना सुरु हुन्छ।
हजुर हजुर
त्यो अवस्थामा त हेर्नुहोस्, विपक्षीहरू त कहिले के न्यु पाऊँ, कहिले क्या पुग्यौँ, कहिले सडकमा आउँ भनेर बसेकै छन्। त्यस कारण यो सरकारलाई जनताको मन जितेर अगाडि जानुको विकल्प छैन, नत्र विपक्षीको प्रहार त गाह्रो भइहाल्छ होइन।
हजुर।
अब सबभन्दा ठुलो कुरो विपक्षी अथवा कुनै पनि दलभन्दा पनि जनता ठुला हुन् भन्ने कुरा अहिले पछिल्लो जेनजी आन्दोलनदेखि ठुला राजनीतिक दलहरूले पनि बुझे, किनभने उनीहरूको पनि सत्ता त 84सम्म त वैधानिक सत्ता थियो।
हजुर।
अनि यो सरकार पनि 5 वर्ष वैधानिक हुँदाहुँदै पनि जनता आक्रोशित भएर सडकमा आउने तहमा उत्रे भने त त्यो गाह्रो पर्छ भन्ने कुरा भुल्नु हुँदैन। त्यो राजसभाका सभापतिले पनि त्यो कुरालाई लिइरहेको छ, किनभने हामीलाई त काङ्ग्रेस एमाले भन्दा पनि होइन गाह्रोसँग लखड्छन्, हामीलाई यहाँ बस्न दिन्नन्, हामीले चाहिँ काम गर्नुको विकल्प छैन भनिरहेका छन्।
हजुर। हजुर।
अनि बालेन शाहको प्रवृत्ति नै त्यही देखिनुपर्छ। अहिले बालेन शाहको चाहिँ एकलौटी जानी जुन सोचाइ र पद्धति उहाँमा विकास भएको छ, त्यसले चाहिँ कुनै दिन फेरि दुर्घटना निम्ताउन सक्छ कि भन्ने कता कता झिनो आशंका चाहिँ देखिन्छ।
जसरी एउटा मान्यज्यूले त्यो खालको भ्रास्ट पोख्नुभयो, ती शब्दहरू कतिपय नेपाली समाजले पचाउन नसक्ने शब्दहरू पनि थिए। भनेपछि एउटा सामान्य नागरिकले त्यो शब्द प्रयोग गर्दाखेरि जेलको कोठरीमा पुग्नुपर्छ, मान्यज्यूले बोल्दाखेरि चाहिँ छुट हुन्छ कि अथवा सरकारले कस्तो कदम चाल्नुपर्छ, कानुनी प्रोसेस के हुन्छ?
अब हेर्नुहोस्, यसमा चाहिँ कुनै पनि व्यक्तिले सामाजिक सञ्जाल मार्फत अथवा कुनै पनि गलत अभिव्यक्ति भने साइबर क्राइम अन्तर्गत, विद्युतीय अपराध ऐन अन्तर्गत उसलाई चाहिँ अथवा गाली बेइज्जतीको मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता 306-7 मा छ, त्यो व्यवस्था अन्तर्गत मुद्दा चल्न सक्ने हो। अब कानुनी राज्यमा सरकारले कुनै पनि अब एउटा अभियोग नलागाई त्यतिकै पक्रेर थुन्न मिल्दैन। अब उहाँलाई चाहिँ गाली बेइज्जतीको अथवा चाहिँ साइबर क्राइममा कसैलाई गाली बेइज्जत गरेका छ भने त्यो व्यक्ति दाबी लिएर जानु पर्यो। त्यसमा त्यो अब हेर्नुहोस्, यो त कस्तो भने हाई लेभलको पर्यो। अब प्रधानमन्त्री पार्टी सभापति ज्ञानेन्द्र शाहीको विषयमा उजुर लिएर गयो भने हिजो बालेन शाहको विरुद्धमा ओलीले अभिव्यक्ति दिए जस्तै हुन्छ, त्यसले झन् प्रत्युत्पादक हुन्छ होइन।
हजुर।
त्यस कारण अब कार्यकारी पदमा आएका अथवा देश सञ्चालन गर्छु भन्ने व्यक्तिले केही आलोचना सहन्छन्, त्यसको जवाब चाहिँ उनीहरूले काम गरेर दिने हो, त्यसैको पछि लाग्नुपर्छ भन्ने चाहिँ म देख्दिनँ। अब कुण्ड कुण्ड बुद्धि मुण्ड मुण्ड पानी भने जस्तो जसको आफ्नो जति क्षमता र बुद्धि छ त्यो अनुसारै अभिव्यक्ति काम मान्छेले गर्ने हो। त्यस कारण अब यसैलाई ठुलो इस्यु बनाएर अगाडि जानु हितकर पनि हुँदैन, त्यसरी जानुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
पछिल्लो समय अलिकति विद्रोहका नाराहरू धेरै सुनिन्छन् माइतीघर लगायत ठाउँमा। त्यहाँमाथि अब श्रम संस्कृति पार्टीका केही नेता कार्यकर्ताहरू जनकपुर मन्दिर प्रवेश गर्न लाउँदाखेरि पनि रोक गरियो, हिन्दू सम्राट सेनाहरूबाट रोक गरियो भन्ने सुनियो। खास अब यो गर्नुपर्ने आवश्यक थियो थिएन अथवा त्यो के कारणले हुनसक्छ, कसरी हेर्नुभयो?
अब समाजमा जातीय द्वेष, हिंसा भड्काउने अभिव्यक्ति र क्रियाकलाप कोहीबाट पनि हुनु हुँदैन। त्यो चाहिँ एउटा राज्य विरुद्धको कसुर पनि हो।
हजुर।
अब मुलुकी फौजदारी संहिताको 49, 50, 51 मा ती व्यवस्था पनि छन्। त्यसकारण अब राज्य विरुद्धको अभिव्यक्ति दिने काम चाहिँ कुनै पनि सभासदले गर्नुहुन्न अथवा कोही नागरिक पनि सडकमा आएर प्रदर्शन गर्छन् भने होइन, अब त्यस्ता भड्काउ अभिव्यक्ति, भड्काउ क्रियाकलाप चाहिँ राज्यले रोक्नुपर्छ। अब कुनै मासले चाहिँ कसैलाई फर्काइदियो, जान दिएन, त्यो व्यक्ति त्यहाँ गएन भने अब त्यो आम जनमानसका कुरामा चाहिँ राज्यले सुरक्षा दिएर लान सक्नु पऱ्यो कि होइन। अब कि त्यो जातीय द्वन्द्व भड्किन्छ भन्ने एनलाइस भने त्यहाँ नजानु नै ठिक हुन्छ होइन।
हजुर।
अब त्यो अभिव्यक्ति जसरी आए त्यो आउनु पनि दुःखद थियो र अहिलेको घटना हुनु अथवा उहाँहरूलाई त्यहाँ प्रवेश नदिनु पनि त्यो दुःखद हो।
हजुर।
त्यस कारण अब जातीय र साम्प्रदायिक कुरामा चाहिँ एकदम सेन्सिटिभ हुन्छ। यसले चाहिँ देशको सार्वभौमसत्तामै खलल पुर्याउने अथवा मानवीय क्षति हुनेसम्मका घटना हुन सक्छन्। त्यसकारण यस्ता घटनालाई बढावा दिनु भन्दा पनि सहनशील भएर न्यूनीकरण गर्नु नै बुद्धिमानी हुन्छ। त्यसलाई चाहिँ अब जनकपुर अब रोकिया छ भने अब नजाँदै बुद्धिमानी हो। त्यस कारण हर्क साम्पाङ नगएकोमै मैले चाहिँ यसलाई स्वाभाविक मानेको छु।
सर, अब हामी संवादको अन्तिममा पनि छौँ। अब छिमेकी राष्ट्र भारतमा जुन खालको विद्रोह भइरहेको छ यसलाई म थोरै जोड्न चाहेँ। अब जसरी शिक्षा मन्त्रीको राजीनामा मागेसँगै अहिले नेपाली युवाहरू के अरे अथवा त्यहाँका जेनजी युवाहरू जसरी प्रोटेस्ट गरिरहेका छन्, कतिपय एकजना व्यक्ति पनि मरे भन्ने पनि सुनियो, त्यहाँमाथि लट्ठी प्रहारहरू गरेको परिस्थिति देखिएको छ। अलिकति पृष्ठभूमिमा हेर्ने हो भने सिङ्गापुरदेखि लिएर त्यस पछाडि सिङ्गापुर, श्रीलङ्का, बङ्गलादेश, नेपाल सँगै अब भारतमा अहिले भइरहेको छ। खास यो विद्रोहलाई कसरी निहाल्न सकिन्छ? भूराजनीतिक चपेटामा टोटल राष्ट्र नै फस्थे हो कि भन्ने पनि छ, के लाग्छ?
अब हेर्नुहोस्, कक्रोच भारतीय पार्टीले अब त्यो कस्तो भने नेपालमा जस्तै जेनजी आन्दोलनको जस्तै गतिविधि गर्न लागेको देखिन्छ। तर के छ भन्दा भारत र नेपालको चाहिँ एउटा प्रणालीगत हिसाबमा हेर्ने हो भने त्यो सुरक्षादेखि सबैमा अब भारतमा यस्ता गतिविधि भएर त्यो सरकार फेरबदल हुने गिर्ने भन्ने चाहिँ एकदम असम्भव अवस्था छ। त्यहाँ चाहिँ प्रदेश सरकारले नै यसको चाहिँ नियन्त्रण गर्छन् र त्यहाँ धेरै गतिविधि चाहिँ जुन प्रदेशमा भयो त्यसैमा मात्रै केन्द्रित भएर गइरहेको छ र अहिले दिल्लीतिर यो प्रदर्शन भएको छ होइन। अब यो कारण नै अब त्यहाँको चाहिँ भाजपा भनौँ अथवा चाहिँ मोदी सरकार गिर्ने अवस्था आउँछ भन्ने चाहिँ म देख्दिनँ।
हजुर।
अब
तर भाग्ने परिस्थिति त आइसक्यो भन्ने सुनिएको छ।
होइन, त्यो भाग्ने भने पनि अब यसरी छोडेर भाग्ने नै परिस्थिति त त्यहाँ सिर्जना भएको छैन होइन। अब त्यहाँ पनि भाजपा विरुद्धका मिडियाहरूले त्यस्ता समाचार लेखन उहाँ चाहिँ अब कुनै त्यो आन्दोलनको अगाडि पर्ने गरी भन्दा नपर्ने गरी अर्कोतिर हिँडिदिनु भयो होला होइन, स्वाभाविक रूपमै। तर अब यस्तो भाग्ने परिस्थिति नै बन्यो भन्ने त्यहाँ बुझिँदैन। त्यस्तो परिस्थिति आउँछ भन्ने पनि मलाई चाहिँ लाग्दैन होइन। तपाईँले अहिले भन्नुभयो दक्षिण एसियामा धेरै राष्ट्रहरूमा जेनजी मुभमेन्ट जस्तै मुभमेन्टहरू त भइरहेका छन्, यो पनि त्यस्तै खालको देखिन्छ। तर अब जेनजी आन्दोलनै जसरी त्यहाँ चाहिँ अब मोदीलाई घेराउ गर्ने भगाउने परिस्थिति सिर्जना हुन्छ भन्ने चाहिँ मैले त्यो कल्पना गरेको छैन
हजुर सर, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो, समय उपलब्ध गराइदिनु भयो। मेरो बौद्धिकताले नभ्याएको र तपाईँले आम नेपाली जनतालाई के भन्नुपर्ने छ भने प्लिज।
होइन। सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्दा रासोपा र अहिलेको बालेन शाह सरकारले चाहिँ विधि र प्रक्रियाबाट स्वाभाविक रूपमा हेर्नुहोस्, 5 वर्ष राज्य सञ्चालन गर्न उनीहरूले स्वाभाविक रूपमा आफ्ना नियम कानुन परिवर्तन गरेर जान सक्ने अवस्था छ र प्रधानमन्त्रीले पनि विभिन्न दलका नेताहरूसँग बसेर संवाद गर्ने एउटा परम्परा थालनी गर्नुपर्छ।
हजुर।
किनभने उहाँ चुनाव जितेर आउनु भएको छ, 2/3 नजिकको प्रधानमन्त्री हुनुहुन्छ, कसैले पनि उहाँलाई नजरअन्दाज गरेर जान सक्दैनन्। त्यो एउटा संवादको थालनी गऱ्यो भने चाहिँ धेरै विवादहरू त्यहीँ हल हुन्छ होइन। अनि संविधान संशोधनदेखि धेरै कुरामा सहज हुन्छ। सरकार 2/3 छ भन्दैमा एकलौटी ढङ्गले अगाडि बढ्न खोज्यो भने पार्टीभित्र पनि बालेन शाह एक्लो परे होइन, अथवा चाहिँ अब विपक्षीबाट नि एक्लो पर्नुभयो भने त्यहाँ चाहिँ चौतर्फी प्रहार हुन्छ। त्यो अवस्थामा अब सरकार असफल हुन थाल्यो, रासोपा विभाजन हुन थाल्यो अथवा चाहिँ यहाँ थप एउटा परिस्थिति बिग्रिन थाल्यो भने यसको चाहिँ